नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिनियाँ नागरिकको समूहले नेपाली बैंकको एटीएम ह्याक गरेर करिब 2 करोड रुपैयाँ लुटेको एक महिना पनि बित्न नपाउँदै पुनः उस्तै प्रकृतिको घटना दोहोरिएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले भदौ 16 मा 6 जना चिनियाँ नागरिकलाई पक्राउ गरेर चोरिएको रकम बरामद गरे पनि बैंकहरू साइबर सुरक्षामा गम्भीर नहुँदा फेरि कृषि विकास बैंकको 4 करोड 73 लाख विभिन्न खातामा ट्रान्सफर गरेर त्यसमध्ये 60 लाख निकालिएको छ।
पक्राउ परेका विरुद्ध बैंकिङ कसुर तथा संगठित अपराधमा अनुसन्धान थालेको प्रहरीले पछिल्ला दुई घटनाले साइबर सुरक्षामा गम्भीर चुनौती देखिएको भन्दै सचेत हुन बैंकहरूलाई सचेत गराएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतीय ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपैयाँ अन्य खातामा ट्रान्सफर, 60 लाख रुपैयाँ सहित 12 जना पक्राउ।
नेकपाबाट नभएर आफू स्वतन्त्र सांसद भएको हृदय त्रिपाठीको दावी, पार्टी विपरीत काम गरे सांसद पद खारेज गर्ने नेकपाको चेतावनी।
त्यो पार्टी परित्याग गरे सँगसँगै आफूले निर्वाचित गरेको पद पनि जान्छ।
डेंगू भन्दा घातक रोग स्क्रब टाइफसका कारण हालसम्म 4 जनाको मृत्यु, 40 जनामा संक्रमण प्रमाणित, 23 जना अस्पताल भर्ना।
हाम्रोमा 23 जना बिरामीहरू भर्ना भएर उपचार गराएर जानुभएको छ।
100 भन्दा बढी कैदी रहेको भोजपुर कारागारको भवन जीर्ण, क्षमता भन्दा बढी कैदी हुँदा व्यवस्थापनमा समेत चुनौती।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ।
र आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झर्यो। 8 खेलबाट 19 रेटिङ पाएको नेपाल 17औं स्थानमा। हामी निरन्तर न्युजमा छौँ। कृषि विकास बैंकको सिस्टम ह्याक गरेर 4 करोड 73 लाख रकम ट्रान्सफर गरेर 60 लाख निकालिएको पाइएको छ। त्यसो गरेको आरोपमा प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएर बुधबार सार्वजनिक गर्यो। रकम निकाल्ने योजनामा सहभागी 12 मध्ये 3 जना काठमाडौँबाट र अरू सिराहा, धादिङ र कैलालीबाट पक्राउ परेका हुन्। एक रिपोर्ट।
प्रहरीले नुवाकोटको मेघाङ गाउँपालिका 4 का लवङ तामाङ, लमजुङको दोधी गाउँपालिकाका विद्यासागर लामिछाने, सर्लाहीका पुष्पराज खड्का, काठमाडौँ तारकेश्वरका सञ्जय घले, लक्ष्मी लामा तामाङ, निर्मला तामाङ, निमा तामाङ, लक्ष्मी श्रेष्ठ र श्रवण कुमार श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। कैलालीको भजनीका विजय कुमार शाह र भारत कोलकाताका शुभङ्कर पन्जा पनि पक्राउ परेका छन्। बैंक म्यानेजरकै आइडी प्रयोग। कृषि विकास बैंकको सिराहाको लाहान शाखा मार्फत विभिन्न 11वटा खातामा रकम ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख निकालिएको प्रहरीले जनाएको छ। 12 जनाले ट्रान्सफर गरिएको खाताबाट पैसा निकाल्न जाँदा पक्राउ परेको प्रहरीको भनाइ छ। कृषि विकास बैंकका लाहान स्थित शाखाको आय व्यय विवरणमा रहेको नाफा रकम मध्ये 4 करोड 73 लाख रुपैयाँ उनीहरूले विभिन्न खातामा ट्रान्सफर गरेका थिए। गैर कानुनी रूपमा 60 लाख निकालेको थाहा भएपछि बैंकले प्रहरीमा उजुरी दिएको थियो। रकम ट्रान्सफर गर्न बैंककै कर्मचारीको युजर प्रयोग भएको प्रहरीले जनाएको छ। बैंकले आफ्नो सफ्टवेयरभित्र छिर्नका लागि कर्मचारीलाई व्यक्तिगत युजर र पासवर्ड दिन्छ। आफ्नो व्यक्तिगत युजर प्रयोग गरेर मात्रै बैंकको प्रणालीभित्र छिर्न सकिन्छ। प्रणालीभित्र छिरेपछि उनीहरूले बैंकको नाफा र घाटा खातामा जम्मा भएको रकमलाई आफ्नो खातामा सारेका हुन्। उनीहरूले 7वटा खाताबाट पैसा झिकेका थिए। आन्तरिक खाताबाट रकम चोरी। लाहान शाखाका म्यानेजर रामसेवक यादवको युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्सफर गरिएको थियो। म्यानेजर आन्तरिक तालिमका लागि काठमाडौँमा रहेका बेला उनको एकाउन्ट प्रयोग गरिएको हो। त्यसकारण यो प्रकरणमा लाहान शाखाकै कर्मचारी वा बैंक म्यानेजर पनि संलग्न रहेको ठानिएको छ। बैंकमा भएको नाफामध्ये केही रकम 11वटा खातामा ट्रान्सफर गरिएको छ। 4 करोड 73 लाख चोरी बैंक। कृषि विकास बैंकले भने अहिलेसम्मको अनुसन्धानबाट 4 करोड 73 लाख रुपैयाँ विभिन्न खातामा ट्रान्सफर गरिएको र त्यसमध्ये 60 लाख रुपैयाँ झिकिएको जनाएको छ। बाँकी रकम जुन जुन बैंकमा ट्रान्सफर गरिएको हो सोही बैंकमा रोक्का गरिएको छ। प्रहरीले निकालिएको मध्ये 31 लाख रुपैयाँ बरामद भइसकेको जनाएको छ। आन्तरिक खाताको रकम ट्रान्सफर गरिएको भन्दै बैंकले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। सिस्टम ह्याक नभई मिलेमतोमा रकम ट्रान्सफर गरिएकाले सफ्टवेयर सुरक्षित रहेको बैंकको दावी छ। यसैबीच कृषि विकास बैंकले विनोद कोइरालाको संयोजकत्वमा 4 सदस्यीय समिति बनाएर घटनाको आन्तरिक छानबिन थालेको छ। लाहान शाखाका सबै कर्मचारी परिवर्तन गरी नयाँ पठाइएको छ। घटना हुँदा शाखामा कार्यरत कर्मचारीलाई निगरानीमा राखिएको छ। घटना हुँदा बैंकको लाहान शाखा प्रबन्धक रामसेवक यादव थिए। उनकै युजरनेम र पासवर्ड प्रयोग गरी रकम ट्रान्जेक्सन भएको थियो। मुख्य योजनाकार पिटर भनिने काले। कृषि विकास बैंकको लाहान शाखाबाट 4 करोड 83 लाख रुपैयाँ चोरी प्रकरणको योजनाकार काले भनिने पिटर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनी भारत बस्छन्। उनले नै नेपालका बैंक तथा वित्तीय संस्थाका ह्याक गरेर 5 अर्बभन्दा बढी रकम चोरी गर्ने योजना बनाएको प्रहरीको दावी छ। पिटरले नेपाली नागरिक प्रयोग गरेर कृषि विकास बैंक, कैलाश विकास बैंक र नबिल बैंकका साथै पानस रेमिट लगायतका वित्तीय संस्थाको क्रेडेन्सियल ह्याकिङ गरी रकम निकालेको प्रहरीको दावी छ। लुटेको रकम हुन्डी मार्फत भारत पठाउने गरिएको र ह्याकिङमा प्रयोग हुनेले 15 देखि 35% कमिसन पाउने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पानस रेमिटको उजुरीका आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको हो। पानस रेमिट नयाँ बानेश्वरबाट 12 लाख रुपैयाँ लुटिएको थियो। त्यसपछि असोज 5 गते रेमिट कम्पनीले शङ्कास्पद गतिविधिबारे प्रहरीमा उजुरी गरेको थियो। त्यसपछि प्रहरीले राष्ट्र बैंकको सहयोगमा अनुसन्धान अघि बढाएको थियो।
तत्कालीन एमालेको चुनाव चिन्ह सुरे लिएर प्रतिनिधि सभा निर्वाचनमा भाग लिएका सांसदहरूको हैसियत के हुने भन्ने विषय अहिले बहसमा आएको छ। त्यसमध्येका एक हृदय त्रिपाठीले जित हात पारे पनि अहिले आफू स्वतन्त्र भएको बताउँदै आउनु भएको छ। तर सत्तारूढ नेकपाले भने त्रिपाठीले दल विपरीत काम गरे सांसद पद नै खारेज गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
2074 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नवलपरासी पश्चिम 1बाट तत्कालीन एमालेको चुनाव चिन्ह लिएर हृदय त्रिपाठी विजयी हुनुभयो। निर्वाचनमा विजय भएपछि त्रिपाठीका लागि संसद सचिवालयले सिंहदरबार स्थित नेकपाको संसदीय दलको कार्यालयसँगै कार्यकक्ष समेत उपलब्ध गराएको छ। त्यहाँ उहाँ नियमित पुग्ने गर्नुहुन्छ र स्वतन्त्र समूहको संगठनका लागि कार्य गर्नुहुन्छ। यो अभ्यास हालको नेकपालाई चित्त बुझेको छैन। मधेसमा अब्बल नेताको रूपमा स्थापित त्रिपाठी सद्भावना, तमलोपा र राजपामा काम गरिसक्नु भएको छ। त्रिपाठी 5 पटक सांसद र 3 पटक मन्त्री समेत भइसक्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार त्रिपाठी नेकपाका सांसद हुनुहुन्छ, तर उहाँ यो स्वीकार गर्न चाहनुहुन्न।
अनगिनत त्रुटिहरू छन्, ती त्रुटिहरूलाई सच्याउन पनि जरुरी छ। र मैले भनिहालेँ, संविधानको प्रस्तावना सर्वग्राह्य छ, त्यसको भावना अनुकूल संविधान र कानुनहरू अगाडि बढ्यो भने धेरै समस्या समाधान हुँदै जान्छ। हाम्रो केही वैचारिक मतभेदहरू छँदैछन् र स्वतन्त्र राजनीतिक समूह क्रियाशील रहँदाखेरि वैचारिक मतभेदहरू हट्दै गयो भने सबैसँग, जुनसुकै पार्टीसँग पनि हामी एकीकरण गर्न।
राजपाका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादव पनि त्रिपाठीको स्वतन्त्र सांसदको गतिविधि गलत भएको बताउनुहुन्छ।
स्वतन्त्र समूह भनेको मलाई चाहिँ कि लोकतन्त्रमा र हामी समावेशी लोकतन्त्रको स्वतन्त्र हुनु भनेको यो लोकतन्त्रलाई बलियो बनाउन, कमजोर बनाउने हो। अनि व्यक्ति स्वतन्त्र हुन सक्छ, व्यक्ति स्वतन्त्र हुन्छ, तर उसको आफ्नो एउटा विधि प्रक्रिया हुन्छ। अनि स्वतन्त्रता भन्ने, अनि चुनाव चिन्ह चाहिँ सुरुछाप हुने, भोट चाहिँ सुरुछापको नाउँमा लिने, अनि त्यसको हुइप मान्ने, त्यसको होइन लेभी कटाउने, अनि स्वतन्त्र समूह हुन्छ। यो राज्यमा यस्तो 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 स्वतन्त्र समूहले नेपाली जनतालाई र खास गरी मधेसी जनतालाई धोका खान्छ।
संविधानको धारा 98 को ङ अनुसार जुन दलको उम्मेद्वार भएर संसद सदस्य निर्वाचित भएको हो त्यो दलले संघीय कानुन बमोजिम दल त्याग गरेको कुरा सूचित गरेमा सांसदको पद समाप्त हुने उल्लेख छ। यही धारालाई टेकेर नेकपाले पार्टी विपरीत कार्य गरे सांसद पदबाट नै त्रिपाठीलाई हटाउन सक्ने संकेत गरेको छ।
मैले कानुनी बन्दोबस्तको व्याख्या गरेँ। यो कानुनी बन्दोबस्तको व्याख्याले स्वेच्छाले त्यो पार्टी परित्याग गर्न पनि मिल्दैन। त्यो पार्टी परित्याग गरे सँगसँगै आफूले निर्वाचित गरेको पद पनि जान्छ भन्ने कुरा कानुनले नै प्रष्ट बोलेको छ। त्यसो भएको हुनाले यसमा थप मैले व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
संघीय संसदको प्रतिनिधि सभामा अहिले 3 जना स्वतन्त्र सांसद छन्, हृदय त्रिपाठी, ब्रजेश कुमार गुप्ता र छक्कबहादुर लामा। लामा स्वतन्त्र चुनाव चिन्ह लिएर निर्वाचित हुनुभएको हो भने त्रिपाठी र गुप्ता सूर्य चिन्हबाट निर्वाचित हुनुभएको हो। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले औषधि पसलहरूको अनुगमनको काममा कडाई गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना नै औषधि बिक्री वितरणको काम भइरहेकाले त्यसको अनुगमन गरेर कडाई गर्न लागि बताउनु भएको छ। औषधि पसलहरूको अनुगमन तथा त्यसका सामग्रीहरूको व्यवस्थापनका लागि सरकारले छुट्टै महाशाखा स्थापना गर्ने तयारी गरिरहेको उहाँको भनाइ थियो। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
मन्त्रालय नै रिफर्म गरिरहेको छु, जसमा चाहिँ अब ड्रग्स एन्ड इक्विपमेन्ट हेर्ने एउटा छुट्टै महाशाखा नै बनाइरहेको छौँ, जसबाट चाहिँ यो कुराहरूको अनुगमन नियमन, किनभने मोनिटरिङ र त्यसको चाहिँ पोलिसी मेकिङ यो दुईटा मेन केन्द्र सरकारको भएकोले केन्द्र सरकारले यसको जिम्मा लिनैपर्छ। यो धारणालाई म पनि राख्छु र मेन इम्प्लिमेन्टेसन पार्ट अब स्थानीय र प्रदेशबाट जुन भन्नुभयो अन्यलता छैन।
अब हेल्थ न्युज। डेंगूभन्दा घातक रोग स्क्रब टाइफस संक्रमितको संख्या बढेको छ। शुक्रराज अस्पतालमा मात्रै वैशाखदेखि साउनसम्म 40 जनालाई स्क्रब टाइफस प्रमाणित भएको छ। त्यसमध्ये 23 जना संक्रमित अस्पताल नै भर्ना भएर उपचारमा छन्। यो संक्रमणका कारण हालसम्म 4 जनाको मृत्यु भइसकेको छ। एक रिपोर्ट।
स्क्रब टाइफस संक्रमण माइट अर्थात् किर्नाको टोकाइबाट लाग्ने रोग हो। किर्ना विभिन्न जनावरमा देखिने भए पनि मुसामा बढी पाइन्छ। यो परजीवीलाई रिकेट्सिया सुसुगामुसी भनेर चिनिन्छ। चिकित्सकका अनुसार नेपालमा मुसाबाट यो रोग सारेको पाइएको छ। झाडीमा बस्ने मुसाको कानमा पाइने माइट झाडीमा सर्ने र सो झाडीमा मानिस जाँदा माइटले मानिसलाई टोकेपछि स्क्रब टाइफसको संक्रमण हुने गर्छ।
हाम्रोमा 23 जना बिरामीहरू भर्ना भएर उपचार गराएर जानुभएको छ र वैशाखदेखि यता हाम्रोमा जुन चेक जाँच गर्दाखेरि रगतको किटबाट पोजिटिभ आउनेको सङ्ख्या 342 जना जति पुगेको छ स्क्रब टाइफसको। यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दा यो पहाडी भेग हुन्छ नि, रुखहरू भएको पहाड सकेर समथर जब सुरु हुन्छ त्यो ठाउँमा वनबुट्यान भएको ठाउँमा त्यस्तो ठाउँमा चाहिँ यो मुसाको एक्टिभिटी धेरै हुन्छ। त्यहाँनिर चिगर यो हुन्छ जुन किराको एउटा लार्भा स्टेज जसलाई हामी चिगर भन्छौँ त्यसको एक्टिभिटी धेरै हुन्छ र त्यो मुसाबाट डिस्प्लेस भएर मानिसलाई टोक्न सक्छ। विशेष गरेर ग्रामीण क्षेत्रमा हुने रोग हो।
सरकारी तथ्याङ्क अनुसार हाल स्क्रब टाइफस सबैभन्दा बढी प्रदेश नम्बर 5 मा देखिएको छ। त्यसपछि प्रदेश नम्बर 3 र सुदूरपश्चिम गरी 61 जिल्लामा यो रोग देखिएको छ। उच्च ज्वरो आउनु, अत्यधिक टाउको दुख्नु, श्वास प्रश्वासमा अवरोध महसुस हुनु, कान बन्द भए जस्तो हुनु, शरीरमा दाग घाउको कालो पाप्रो देखिनु वा खटिरा देखिनु स्क्रब टाइफस रोगको लक्षण हुन्। स्क्रब टाइफसले विशेष गरी श्वास प्रश्वास नली, मृगौला, कलेजो, मस्तिष्कमा असर गर्छ। यो रोगबाट बच्न शरीर ढाकिने कपडा लगाउने, बारी वा चौरमा बस्दा गुन्द्री ओछ्याएर बस्ने गर्नुपर्छ।
धानका भकारीहरू होइन घरभन्दा टाढा राख्नु पऱ्यो, किनभने धान भएपछि मुसा त्यसमा आउन सक्छ र मुसाबाट त्यो डिस्प्लेस भएर आउन सक्छ। गाईबस्तुहरूलाई अलिक टाढा पाल्ने र अनावश्यक रूपमा अहिलेको अवस्थामा यो जति बेला चिगर यो हाम्रो मुसाको एकदमै चिगरको एकदमै धेरै एक्टिभिटी हुने बेलामा खोलाको छेउतिर जाने सुत्ने यत्तिकै हुन्छ नि, तपाईँको ग्रास हुन्छ नि, घाँसमा सुत्दिने, अथवा रिक्रिएसनल एक्टिभिटी गर्न जाने होइन, तपाईँको पाल टाँगेर बाहिर बस्ने, त्यस्तो अवस्थामा यो सर्न सक्छ। त्यस्ता एक्टिभिटी नगर्ने, शरीर पुरा ढाक्ने र यसको लागि पनि यो पनि किट हो, यसलाई पनि रिपेलेन्सहरू पाउँछ, रिपेलेन्सहरूको प्रयोग गरेर हटाउन सकिन्छ।
सन् 2004मा पाटन अस्पतालले गरेको एक अनुसन्धानमा स्क्रब टाइफस नेपालमा पनि फैलिएको पत्ता लागेको थियो। सन् 2015मा धरानमा एकैपटक 8 जनाको मृत्यु भएपछि स्क्रब टाइफस संक्रमणले भएको पुष्टि भयो। सन् 2015 यता वर्षेनी स्क्रब टाइफस रोगको संक्रमित बढेका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 100 भन्दा बढी कैदी रहेका जिल्ला कारागार कार्यालय भोजपुरको भवन जीर्ण अवस्थामा छ। वर्षासँगै कारागार भवन पछाडिको भाग भत्किए पनि सरकारवाला निकायले चासो नदिएको बताइएको छ। कारागारको पछाडिपट्टिको भाग पहिरोले प्रभावित बनाएको छ। एक रिपोर्ट।
भोजपुर जिल्ला कारागारमा अहिले 100 भन्दा बढी कैदी छन्। 40 जनाको क्षमता रहेको यो कारागार भत्किन थालेपछि दुर्घटना हुन सक्ने चिन्ता सुरु भएको छ। 30 जना पुरुष र 10 जना महिलाको क्षमता रहेको यो कारागार पुनर्निर्माणमा ध्यान पुग्न सकेको छैन। वर्षातका कारण कारागारको पछाडिको भाग भत्किन थालेपछि त्रास बढेको छ। भवन भत्किन थालेको र क्षमता भन्दा बढी कैदीबन्दी हुँदा कैदीबन्दीलाई व्यवस्थापन गर्न समेत समस्या भएको छ। कारागारमा क्षमता भन्दा झण्डै 3 गुणा बढी कैदीबन्दी भएपछि उनीहरूलाई खान, शौचालय, सुत्ने ठाउँ लगायत भौतिक व्यवस्थापनमा समस्या छ।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ र अझ यसपालिको बर्सातमा त तपाईँको उता कारागारको पूर्वपट्टिको पार्टमा निकै चाहिँ त्यो भित्तो लडेर त्यहाँबाट जोखिम बढेको छ। त्यहाँ हामीले तत्काल चाहिँ त्रिपालहरू टाँगेर त्यो थप क्षति नहुनको लागि चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यहाँभन्दा बढी क्षति भएन भनेदेखि त ठिकै छ। यदि बर्सात कन्टिन्यू गरेर अझ माटो चाहिँ बग्यो त्यहाँबाट भनेदेखि चाहिँ, कान्लो बग्यो भनेदेखि चाहिँ सायद कारागारको भवनमै क्षति पुग्न सक्ने सम्भावना पनि देखिँदैछ।
2072 सालको विनाशकारी भूकम्पले जीर्ण बनाएको कारागार भवनमा पहिलेको तुलनामा पुरुष कैदीको संख्या तेब्बर छ। त्यसैले कोचिएर सुत्नुपर्ने र शौचालय जाँदा समेत समस्या हुने गरेको कारागार प्रशासनले जनाएको छ।
हामीले यहाँ भएका सबै कोठाहरू र सबै संरचनालाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिएको छैन, जसले गर्दा कैदीबन्दीहरूलाई खेल खेल्नको लागि बाहिर कम्पाउन्ड अलि साँघुरो भयो र उनीहरूलाई सिपार्जनका कार्यहरू गर्नका लागि जस्तै धागा सामग्रीहरू बुन्ने, मुढा बुन्ने, मेस सञ्चालन गर्ने ठाउँहरू चाहिँ केही साँघुरो भएको हो।
कारागारको नयाँ भवन निर्माणका लागि भोजपुर नगरपालिका 7 मा 8 रोपनी 3 आना जग्गामा बन्ने लगभग टुङ्गो लागेको छ। नयाँ भवनको निर्माणका लागि डीपीआरको कामले भने गति लिन सकेको छैन। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।
भूकम्पले चर्काएको सल्यानको शारदा नगरपालिकामा रहेको दृष्टिविहीन छात्रावास जीर्ण अवस्थामा छ। छात्रावासको भवन चिराचिरा परेको मात्रै छैन, माटो समेत झर्न थालेको छ। एक रिपोर्ट।
सल्यानको शिवजन माध्यमिक विद्यालय शीतलपाटीले सञ्चालन गरेको दृष्टिविहीनहरूका लागि बनेको छात्रावास बन्द हुन लाग्दा समेत कसैले चासो नदिएको विद्यार्थीहरू गुनासो गर्छन्। दृष्टिविहीन बालबालिकाहरूको अध्ययनका लागि सञ्चालन गरेको छात्रावास आर्थिक अभावकै कारण बन्द हुन लागेको हो।
एउटा सानो कोठामा त्यो 12 जना केटीहरू सुत्छौँ, त्यो माथि सिङ्गल बेडमा दुईवटा सुत्छौँ, त्यही पनि ठाउँ पुग्दैन। त्यही भएर दुई तिनवटा कोठा भइदिएको भए राम्रो हुन्थ्यो होला हामीहरूलाई। अनि त्यही पढ्नमा डिस्टर्ब हुन्छ, त्यही भएर।
यहाँ हाम्रो समस्या मेन भन्दाखेरि एउटा कोठामा 4 जनाको सिट छ, त्यसमा पनि 8 जना, 10 जना, 11 जना यसरी सुत्ने अवस्था छ। सिङ्गल खाट छ, हामीले के अरे सुत्नलाई राम्रोसँग व्यवस्था नै छैन, गेट छैन, खुल्ला छ, आँगन छ, अपाङ्ग मैत्री छैन। यसो हिँड्दै जाँदाखेरि ढुङ्गाहरू लडेर मर्ने सम्भावना जस्तो छ।
पुरानो भवन जीर्ण बन्दै गएको र नयाँ भवन निर्माण गर्न आर्थिक अभाव रहेकाले समस्या भइरहेको छात्रावास प्रशासनले बताएको छ। पुरानो भवनमा 30 जनासम्म बस्न मिल्ने भए पनि अहिले 19 जना मात्र बस्न पाएका छन्। आर्थिक अभाव भएका कारण छात्रावास बन्द गर्नुपर्ने अवस्था रहेको प्रशासनले बताएको छ।
8वटा कोठा मध्येमा यहाँ कुनै पनि कोठा ठिक छैन, सबै कोठाहरू फुटेर हैरान छ। त्यहाँ बच्चाहरूलाई सुत्नुको निम्ति खाट पुगेको छैन, बच्चाहरूलाई सुत्नुको निम्ति बिस्तरा पुगेको छैन र एउटै कोठामा 12 12 11 11 जना बच्चाहरू नानीहरू सुत्छन्।
15 वर्ष अगाडि 14 लाखमा निर्माण भएको भवन 2072 सालको भूकम्पले चर्काएको थियो। भूकम्पले चिरा पारेपछि मर्मत सम्भार नहुँदा पूर्ण रूपमा भवन जीर्ण छ। स्थानीय सरकारले प्रदेश सरकार र केन्द्र सरकारले चासो नदिएको आरोप लगाउँदै आएको छ। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
अब बिजनेस न्युज।
2054 सालबाट स्याङ्जाको सिरुबारीमा सञ्चालनमा आएको सिरुबारी होमस्टे नेपालकै पुरानो होमस्टे हो। त्यसैले कसैले होमस्टे सञ्चालन गर्ने सोच बनाएमा सिरुबारी होमस्टेमा गएर तालिम लिने सोच बनाउँछन्। 2075 सालसम्मको तथ्याङ्क अनुसार पनि देशभर सञ्चालन गरिएका होमस्टे मध्येमा 48 गाउँमा सञ्चालन भएका होमस्टेका सञ्चालकहरूले यही होमस्टेबाट तालिम लिएका छन्। अहिले पनि होमस्टे सञ्चालन गर्ने सोच भएका गाउँका मानिसहरू यहीँ आएर तालिम लिने गरेका छन्। सिक्लेस, घलेगाउँ, ताङतिङ जस्ता लोकप्रिय होमस्टेका सञ्चालकहरूले पनि यही होमस्टेबाट तालिम लिएको सिरुबारी होमस्टेका सञ्चालकको भनाइ छ।
47-48 गाउँको मान्छेहरूले यहाँ सिकेको छ, सिकेर गएको हो। र जस्तो घलेगाउँ, तान्तिङ, सिक्लेस, स्याङ्जा जिल्लाको सिक्लेस गाउँ, स्याङ्जा जिल्लाको तपाईँको यो सुन्तलाबारी भन्ने, दैलेख, त्यस्तो धेरै ठाउँको मान्छेहरू यहाँ एकपल्ट पनि नभएर उनीहरू कन्फ्युज भएर फेरि दोबारा आएर पनि उनीहरूले ट्रेनिङ गरेर हामीले सिकाएर उनीहरूलाई पठाएको छ।
पछिल्लो समय पनि होमस्टे सञ्चालन गर्नको लागि तालिम लिनेको सङ्ख्या बढेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा मात्रै 300 होमस्टे सञ्चालन गर्ने लक्ष्य राखेपछि अधिकांश गाउँबाट होमस्टे सञ्चालनको तयारीका लागि तालिम लिन सिरुबारी होमस्टे आउने गरेका छन्। त्यसैले पनि यो होमस्टे पाठशाला बन्दै गएको छ।
हामीले गाउँलाई यस्तो गर्ने हो, यस्तो गर्ने हो, गाउँमा सबै शिक्षित हुन्छ, आमा बाबा युवक सबैलाई हामीले सिकाउने अनि कसैले गलत शब्दहरू नबोल्ने, गलत गाइड नगर्ने भन्ने यस्तो कन्सेप्टहरू लिएको स्वर्गीय रुद्रमान गुरुङबाट हो।
स्थानीय खाना, अतिथि सत्कार, सांस्कृतिक नृत्य होमस्टेको प्रमुख आकर्षण हुन्। त्यसैले सिरुबारी होमस्टे पाठशालामा यी सबै फरक विधामा तालिम दिइन्छ। अहिले सिरुबारीका स्थानीयले पनि आफूले जानेको विधामा तालिम दिएरै राम्रो आम्दानी गरिरहेका छन्। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको एक दिवसीयको नयाँ वरीयतामा नेपाल एक स्थान झरेको हो। एक स्थान तल झरेको नेपाल 17औं स्थानमा पुगेको छ। अघिल्लो वरीयतामा नेपाल 16औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। एक दिवसीय वरीयतामा नेपालभन्दा तल अमेरिका, युएई र पपुवा न्युगिनी छन्। एक दिवसीय वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका छन्। आइसिसीको T20 वरीयतामा भने नेपाल 11औं स्थानमा छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
भारतीय ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपैयाँ अन्य ब्याङ्कमा ट्रान्सफर, झिकेको 60 लाख रुपैयाँसहित 12 जना पक्राउ। आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको नेकपा वरिष्ठ नेता माधव नेपालको भनाई, हौवा नफिजाउन अन्य दलहरूलाई चेतावनी। धनुषाको एक होटलमा 3 जना मृत फेला, फ्रिजको करेन्ट लागेर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान, प्रहरीले अनुसन्धान गर्दै।
धर्मगुरु टुल्कु लामा अवतारी बलात्कारी ठहर, 30 लाख क्षतिपूर्ति दिलाउन उच्च अदालतको फैसला। चिनिया कम्युनिस्ट पार्टीका नेता सोङ ताओ स्वदेश फिर्ता, नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल र स्कुल विभाग उपप्रमुख बेदुराम भूषालद्वारा विदाई। सिँचाइ र प्रविधिको उचित प्रबन्ध गर्न सके उत्पादन बढाउन सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कृषिमा आधुनिकीकरणका लागि सरकारले चलाएका पहलबारे जानकारी। कम्युनिस्ट सरकारले चिनिया राजनीति नेपालमा भित्र्याउन खोजेको काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको आरोप, स्वयं कम्युनिस्टलाई नै घातक हुने भनाई। सरकारले औषधि पसलहरूको अनुगमनको काममा कडाई गर्ने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको भनाई। सरकारले छुट्टै महाशाखा स्थापना गर्ने तयारी गरिरहेको जानकारी। दशैंमा 8 दिनसम्म सार्वजनिक गाडी रुट पर्मिट बिना जहाँ पनि चल्न सक्ने, दशैं तिहार र छठका लागि यात्रुलाई सहज हुने यातायात व्यवस्था विभागको भनाई। नेपाली बजारमा सुनको भाउ निरन्तर बढ्दै 600 रुपैयाँ बढेर 72,000 रुपैयाँमा कारोबार, चाँदी तोलाको 890 रुपैयाँ पुग्यो।
अब एउटा रोचक प्रसङ्ग। विश्वका प्रख्यात मन्दिरहरूको आफ्नै विशेषताहरू छन्। तीमध्ये भारतको तमिलनाडुमा रहेको महालक्ष्मी मन्दिरमा 1500 किलो शुद्ध सुनबाट बनेको छ। यो हेर्नुहोस्।
भारतको तमिलनाडुको वेल्लोर सहरस्थित यो महालक्ष्मी मन्दिर 1500 किलो शुद्ध सुनबाट बनेको छ। करिब 100 एकड क्षेत्रफलमा फैलिएको यो मन्दिर बनाउन 7 वर्ष लागेको थियो। विश्वमै सबैभन्दा धेरै सुन प्रयोग गरिएको यो मन्दिर बनाउन 3 अर्ब भारु खर्च भएको बताइएको छ। अँध्यारोमा जब मन्दिरमा प्रकाश ठोकिन्छ तब यसको दृश्य निकै अद्भुत देखिन्छ। सन् 2007 को अगस्तमा सर्वसाधारणका लागि खुल्ला गरिएको यो मन्दिरको कलाकौशल, डिजाइन तथा निर्माण सबै हातैले गरिएको छ। साथै यो मन्दिरको एक एक कलात्मक डिजाइन वैदिक मान्यतामा आधारित भएको बताइन्छ। यो मन्दिरभन्दा अगाडि भारतको अमृतसर स्थित गोल्डन टेम्पल विश्वमा सबैभन्दा धेरै सुन प्रयोग गरिएको मन्दिरको रूपमा प्रख्यात थियो, जसमा 750 किलो सुन प्रयोग गरिएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भारतीय ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपैयाँ अन्य खातामा ट्रान्सफर गरेर झिकेको 60 लाख रुपैयाँ सहित 12 जना पक्राउ।
नेकपाबाट नभएर आफू स्वतन्त्र सांसद भएको हृदय त्रिपाठीको दावी, पार्टी विपरीत काम गरे सांसद पद खारेज गर्ने नेकपाको चेतावनी।
त्यो पार्टी परित्याग गरे सँगसँगै आफूले निर्वाचित गरेको पद पनि जान्छ।
डेङ्गुभन्दा घातक रोग स्क्रब टाइफसका कारण हालसम्म 4 जनाको मृत्यु, 40 जनामा संक्रमण प्रमाणित, 23 जना अस्पतालमा भर्ना।
हाम्रोमा 23 जना बिरामीहरू भर्ना भएर उपचार गराएर जानुभएको छ।
100 भन्दा बढी कैदी रहेको भोजपुर कारागारको भवन जीर्ण, क्षमताभन्दा बढी कैदी हुँदा व्यवस्थापनमा समेत चुनौती।
यो धेरै पुरानो भवन भएको हुनाले अहिले धेरै नै जीर्ण भइसकेको छ।
र आइसिसीको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झर्यो। 8 खेलबाट 19 रेटिङ पाएको नेपाल 17औं स्थानमा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम टु the point हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।